ठुली यता हेर त क्यामेरातिर। लो हेलो नमस्ते छ्याज्यालो है, welcome to my foodie Gursini vlog हैन। फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। ह्याप्पी बक्सिङ डे हैन। आज त ठुली यता नङ बनाउनु जाने रहेछ। के हो? ए धन्य भाइ। अनि नङ बनाउनु रहेछ। अनि मम्मी जाम भन्यो, ए जान्न म त पकाउनु के के भन्यो, हिँड्नु न हिँड्नु हजुरको जुत्ता साट्नु नि हुन्छ भने होइन। हिजो दुईजनाले गिफ्ट गरेको जुत्ता के, अनि चप्पल के भन्छ त्यो चप्पललाई अलि ठुलो भएछ नि त, अनि भनेर अँ त नि भनेर फेरि आएको है। आएको अब यसो आज बक्सिङ डेमा चलपल बेनी स्ट्रिटको सपिङ मलको चलपल कस्तो रहेछ यसो हेर्नु पनि भयो होइन। भिडियो त फेरि बनाइहाल्नु मन लाग्ने, बच्चाहरू छ होइन, छोरी चाहिँ अब मेमोरी पनि हुन्छ होइन, फेरि बनाइहाल्नु मन लाग्ने होइन भिडियो त। ल भिडियो माया गरिदिनु भएको छ है मेरो युट्युब फ्यामिली, सधैँ माया गरिदिनु होला होइन, साथ सपोर्ट गरिदिनु होला मेरो ठुली। ल ए यता पो रहेछ, छ्या उता भिडियो क्याप्चर गर्नु भने त नेक्स्टमै आयो त। I next त बन्द भयो। ए बन्द भयो हुन त के किन्ने छैन होइन। ए ओ
कस्तो त त्यो नेक्स्ट सेल लाग्यो त्यो हेरेमा के त मान्छे।
अनि खै त यो बत्ती पनि लो के हो झन् बक्सिङ डेमा त क्रिसमस फिनिस रे। अब जुत्ता यिनीहरूले अफिसमा है कहाँ किनेको अरे के, त्यहाँ चेन्ज गर्ने। ए यहाँ दोकानमा पो रहेछ के। 60% अफ भनेपछि बाफ्रे। फेरि आफ्नो थोपरा त हेर्नु आउनु पऱ्यो नि त होइन, चट्ट लाएर। ए म त फर्स्ट टाइम पसेको है यो दोकानमा त। ए न्यु ब्यालेन्स, ए राम्रो राम्रो जुत्ताहरू त पाउँदो रहेछ त। फेरि आउने ल। ए खतरा खतरा के अरे क्रक्स, यो वाइट फिपलाई मलाई हुने भए त लाएर हिँड्थेँ, सुहाउनु पऱ्यो नि होइन, कालो कालो रङको त सुहाउँथ्यो होला होइन। क्रक के मनपर्छ के, तर सुहाउनु पऱ्यो नि लाएर होइन। कति पाउन्ड रहेछ हौ, कस्तो महँगो हुन्छ नि त यो पनि। ओहो 50 पाउन्ड है जुत्ता त साँच्चै जुत्ता के हो होइन त। पहिला 75, त्यहाँबाट 50, त्यहाँबाट 40। सरी नाम प्रोनाउन्स। ए भ्यान्सको त ओहो एकताका होइन, जहिले पनि सबैको एउटा एकचोटि त पालो आउने के होइन। यस पनि होइन भ्यान्स एकचोटि कस्तो चलेको थियो है, आमा बच्चाहरू खालि यही कम्पनी त लाउँथ्यो होइन। हजुर जाडोमा त खुट्टा पनि सेतो हुने कि, नत्र त गर्मी महिनामा त यो आमा कुकुरले दियो भने खानु थिएन होला है। मेरो खुट्टा कालो न कालो जान्छ साउदलमा त, त्यो बाहिरै बस्ने है। ठुलो गार्डन थियो।
अँ भन्छ यो बल्ल।
ल अहिले बल्ल भयो, ठिक्क भयो कि। ल ल अलिक टाइट गरेँ ल ल भयो।
अँ अझै ग्याप छैन पछाडि। मेरो साइज पो पुग्नुपर्छ त।
अरे यो अझै लुज गर्नुपर्छ। ल भयो हुन्छ भयो। ए निलैले त्यो जुत्ता हेर्नु न है, अबि कति ठुल्ठुलो हो के। ए कति राम्रो बुट हेर्नु त होइन। ए मलाई मिल्ने हुन्थ्यो होला है, पाउँथ्यो होला होइन। ए चेनवाला रहेछ ल। ए निलै के जुत्ता हो त्यो त? ए अग जुत्ता हो, कति ओल्को अक्स। ल जुत्ता पनि साट्यो, चारको साढे चारको हो कि 3.5को लिए के। स्वाद छ पोइन्ट अनुसार। त्यही त सबै अग बुट पनि पाउँदो रहेछ। मलाई त म त पसेको थिएन कि होइन, किन्ने अब त्यो बोल्दैन। ए यहाँ ए सबै कम्पनी पो पाउँदो रहेछ, म त आएको थिएन कि, बाहिरबाट हेर्दै हिँड्थेँ नि त। ए ब्रान्डेड जुत्ता कम्पनीको पो रहेछ है त। ओहो ए बत्ती त राखेको रहेछ नि त यहाँ पनि माथि त। नानु ए महँगो त्यहाँ जाने म भन्दै बन्द हुन लाएर होला गइनी। भोडाफोन सेल भन्दैछ राख्दैछ होइन त्यो पहिला।
एक हप्ता अगाडि त्यो थिएन होला टी सर्टहरू, सेल भनेर राखिदिएपछि होइन। ल अस्ति त थिएन त त्यो टी सर्टहरू त, कोही कोही त त्यसै हावामा सेल भनेर राखिदिन्छ कि म त झ्याउ लाग्छ। त्यो मनपर्ने सामानहरू हुँदैन फेरि है। दोकान आइल न छोरी त के दोकानमा आएको बिचरा बन्द। ए नङ बनाउनु त बन्द रहेछ र, भोलि बिहान आउने रे। यो पनि बन्दै होला बबल टी नखाने। बक्सिङ डेमा त के हो सुनसानै छ त। आमा बिहानै सपिङ गरेर गइसक्यो होला नि सबैजना होइन। ल हो है, मार्क्स स्पेन्सर जानु पर्यो, के छ हालखबर भनेको त बन्द पो भएछ है। ल बक्सिङ डे भयो क्या हो। ए नि ढिलो आयौँ त है। यो महिना मात्रै हो के लालुपाते, ए जनवरीसम्म त्यहाँबाट देखिन्न है।
म पनि कस्तो बिर्सेको त, आज बक्सिङ डे 5 बजी बन्द हुन्छ नि साँच्चै।
5 बजे हो।
दोकानहरू।
न्यु लुक चाहिँ जिन्दाबाद है। खुल्लै रहेछ, कति बजीसम्म रहेछ न्यु लुक? ए निले 70% के लगेर जाने होला? 7 बजीसम्म रहेछ। आज के हो? फ्राइडे 7 o'clock भनेछ त। 5 मिनट रे। यो भोलिबाट त हुन्न होला यो सेल। आमै नि के हो यो, कहाँबाट आयो? अस्ति नै त हिजो अस्ति त थिएन त। आमामा, ए यो कभरहरू कहाँबाट निस्क्यो? ए नि यो त थियो है यो सर्टहरू त। ल सर सेल सेल भोलि छ कि छैन होला यो सेल है। भोलि छ कि छैन होला। अब भोलि त आउनै भ्याउन्न है। लु यो त न्यु एराइभल कति रहेछ? न्यु ले कसलाई? ए हिँड्कै छिटो गएर आइज। एउटा टी सर्ट लिएको थिएँ कि कहिले कहिले मन पनि लुङ्गी लाउँदाखेरि चाहिन्छ भनेर टी सर्ट लिएछु। म पनि लिनु पऱ्यो भने त मेरो साइजको त रहेनछ। सेल नलाएको त यो सबै 25 पाउन्ड। यो हेर्नु न हाफ स्वेटर होइन, 15 पाउन्ड होइन, 40% अफ। कसरी लाउनु त होइन? कि लामो टी सर्ट लाउनु, ए टी सर्टहरू लाउनु पऱ्यो निट वेयर अन्त लगाएर यिनीहरू पनि राम्रै छ होइन। जाडोमा काम छैन, गर्मीमा गर्मी पनि काम छैन होइन। हुन त युकेमा त मे जुनमा त हुन्छ होला है, अप्रेल मेमा लाउने के। बाफरे 15 21 पाउन्ड। ए पहिले 36 पाउन्ड, त्यहाँबाट 21 पाउन्ड ठुलो त। ए कति राम्रो न्यु एराइभल। ल सेलाई छ होइन। ओहो यो के फ्लिज के भन्छ कोट होइन, सेल लाएर लै लै कति भएछ? 40 पाउन्ड। आमामा ओ ज्याकेटहरू अब ज्याकेट आफूले यहाँ साइज अनुसारको लम्बाइ मिल्दैन होइन बाउलहरू के। अन्त सेल लाएर ज्याकेटहरू त ए नि लै खतरा बुट त झन् के हो 70% अफ। ए नि लै चट्ट लाएर लाने त। यो पनि कोटहरू आम्मा 40% अफ।
बिचरा काम गर्नु पर्यो।
5 मिनट छ भने चाहिँ हामी त 15 मिनटै भुल्यौँ होइन। खै त कता हो, बन्द भइसकेको छ। पुस्की पुल हो। यही त thank you. बाहिर जाने एकछिन। लास्ट क्रिसमस ट्री खुल्जा। अब यसो खाने हो। ए उसलाई नि होइन, कता जाने? जेडी मोजा लिने ल होइन होइन। ओहो यहाँ पनि सेल लागेको छ त, के सेल लाग्यो हो? अस्ति नै पसेको थियो त पस्न त, यहाँ त मान्छे टनन नै रहेछ गाँठे। वा रातै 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 सेलै लाकोस्ट लकोस्ट सेल लगायो भने के भने होइन। लु सेल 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 30 पाउन्ड छैन। के भयो
No stop.
बच्चाहरूको सबै सेल लगाएको छ त।
तेरिको यहाँ क्यामेरा रहेछ क्या। आ जुत्ताहरू पनि सेल लाग्दो रहेछ भाइ, होइन? पक्कै सेल लाग्यो कि के हो जुत्ताहरू? ए आमा त मोजा
सबै त मजा किलो रहेछ कि।
खिच्दियो है मलाई ऊ त्यहाँबाट। अब यहाँ लास्ट क्रिसमस आज
अर्को त्यहाँभित्र आल्साभित्र छ होइन, सेन्सभित्र होइन,
छैन यहाँको त, यहाँ त अर्को छैन,
अर्को सेन्सभित्र छैन र।
यो भित्र छैन, छैन होला। ल हात वाइप गर्न त, हेलो क्रिसमस भन। ल 2025 को लास्ट क्रिसमस ट्री होइन यो सालको।
ए बल्ल ल फुल आयो, बल्ल फुल आयो, सरी
के बोल्नु भयो?
बल्ल फुल भयो आयो कि फुल फुल अघि वानमा खिचेको रहेछ कि 0.5मा।
फुल आयो, म बोलेको त आयो नि।
हजुर आयो।
ल भयो, thank you.
कहाँ जाने होला?
बसाएको छ नखाने भयो।
न न गुलियो
जाउँ के हो?
न उता उता नहेर्नुहोस्, धेरै गुलियो भयो भयो। नहेर्नु, कति फर्क्यो फर्की हेर्नु भयो।
होइन उता हेरेको।
ए त्यो त बास्ना छ, त्यो त हेर्नुहोस्।
आज त बर्गर पनि छैन बा, घर जाने हो। मिङ उइस छ, मेरिनेट गरेर आएको छु मैले
ए अँ ए ए मैले चाहिँ तन्दुरी अर्को म्यारिनेट गर्नु बिर्सेछु।
तन्दुरी।
अँ
नेल पलिस रिमुभर छैन कि, रिमुभर लिएर जानु पर्यो। अब तिनजनाले चाहिन्छ अति होइन, पार्टी छ होइन। ए हेयर ड्राईहरू आम्मा पहिले त थिएन, अहिले नयाँ राखेको छ त। ल हामी चाहिँ के हो चाहिँ कटन र ऊ पनि ल्यायौँ के रिमुभर। के हो के हो के भएछ? ए बिचरा सामान झारेको छोरीले दौडिँदै दिएको के हो रहेछ उसकै। ए
बच्चाको नाम के? बच्चाको नाम
ए बन्द भयो बन्द भयो।
And same day delivery.
ऊ त्यो एक पिसको 30 पाउन्डहरू के, एक पिसको कति राम्रो है भनेर सोध त भनेको त।
Thank you.
ऊ खान्छौ एउटै?
For mommy.
ए खै ठुलो त झन् बनाउनै पाएन। ऐ ऊ चाहिन्न रिसिभ। ए जब 2 पाउन्ड होइन, 5 बजेपछि 2 पाउन्ड मात्रै हो नि त, जति चाहे पनि। या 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 ल मेरो काम त बन्यो है। म त जुत्ता त साट्न भए झन् बन्द नभएछ। अहिले त खाली छ होइन, खाली छ। के झऱ्यो लाई?
हजुर अस्ति भयो, हजुरको चाबी थिएँ मैले।
अँ दियो दियो दियो। के हो गिफ्टहरू छैन बिचरा।
म त मेरो गिफ्ट लाएर हिँड्दैछु।
अब जनवरीको फर्स्टसम्म त बाल्ने होला नि यो क्रिसमस ट्री। ए सिद्धियो। हाम्रो गिफ्ट त सिद्धियो होइन। आए भाँचिन्छ मम्मी, यो सकरखण्ड हो कि मुला हो गरे। विङ्स हिजो मेरिनेट गरिराखेको थिएँ मैले, अनि आउने बेलामा त्यहाँ हिजो लन्डनबाट आउने बेलामा जाने भनेको त फेरि बुढोले अब त्यहाँ छोरीले त्यो थाहै भएपछि पर्दैन भोलि खाइनुहुन्छ भनेर अनि ल्याएन। अनि आज सानो मैयालाई काममा छोड्न जानुभएको थियो नि त, त्यही बाटो पसेर बिचरा कर्नफ्लोर लिएर आउनुभएछ। अनि त्यो प्रिमियम यो तरुल यो अनि यो पनि लिएर आउनुभएछ कि। आज फेरि बुढोलाई सब्जी यो ठुलोलाई राखिदिएको नास्ता होइन। अनि 12 बजीतिर जान्छु भन्नु थियो कि भन्नुभएको थियो। पछि त झन् ए 10:30 त अलिक डर नास्ता बनाऊ, म त भात नखाइकन जान्छु भन्नुभयो। अनि झन् आज दाल भात कति दिन भयो कि बिचरा दाल भात नबनाएको होइन। अनि सब्जी यो मिक्स सब्जी, यो लौका थियो अलिकति, हजुर एकछिन न भाइ, यो बैगुनी भेन्डा थियो, यो ब्रोकोली पनि छुट्टै, अनि यो मिक्स गरेर अनि यो हरियो भट्ट भिजाएको थियो, यो पकाएर दाल भात चटनी झन् बनाएर खान्न भन्नुभयो। हामी चाहिँ अब त्यही पकाएर खान्छ आज। अब पकाउँछु म। ल मिक्स सब्जी पाक्यो होइन, यता पहेडा भुट्दैछु, उता दाल पनि पाक्यो, अब झान्छु होइन दाल। अनि उता भात पनि भर्खर ट्याक्क भयो होइन, पाक्यो भात पनि। अनि चटनी यो त 3-4 दिनै भयो, कति 4 दिनै भयो होला नगनाएर रहेछ कि। यति भएपछि चटनी पुग्छ हामी तिनजना आमा छोरीलाई होइन। बुढोलाई चाहिँ पहिले चाहिँ अनि पकाउनु पऱ्यो, सेलाउन दिनु पऱ्यो। अनि हतार हतार भयो कि खास म त नजाने, अब प्लानिङ नै थिएन नि त। ठुलो छोरी मात्रै जाने, छोरीले फेरि जाम कि मम्मी चप्पल साट्ने भन्यो नि त, ए अँ भनेर फेरि गएको नि त होइन, गयो। अनि हतार हतार अनि पूजा पनि सानो मैयालाई पूजा गरेर भन्यो, उता धुप बालिदियो भन्यो। म चाहिँ आएर कपडा फेर्ने बित्तिकै दाल पकाएँ, दाल भात बसालेर अनि यता सब्जी पकाउँदैछु, यता अब उयस पकाउँदैछु कि। अनि चटनी चाहिँ बिहानै यो सिद्धियो भने बुढोलाई चाहिँ अब त्यही यो ग्यासमै पोलेर दुईवटा जति पोलेर ब्लेन्ड गरिदिन्छ है। पोलेको अलि छोरीहरूले अलिकति अलि अस्ति उस भन्छ कि, अलि मन पराउँदैन भन्छ कि होइन। अनि अब भात पनि पाक्यो है। भिडियो लास्टसम्म गर्दै गर्नु, हेर्दै गर्नु होला होइन। आज त खास त भ्लग बनाउने प्लानिङै थिएन, अलिकति सपिङ मल गएपछि यसो हल्का बनाइदिइहाल्यो है। भिडियो लास्टसम्म हेर्दै गर्नु होला है। अलिकति यहाँ के अरे चढाइदिनु पऱ्यो कि होइन, यो डल्ले खोर्सानी क्या, यो लैजाउँ न घरकै होइन। ल भात खाने हो नि त, यो पनि मर्नै लाग्छ है। ल यो पाकेको के यो, ल होइन, ल थन्काउने भए होइन। ल यिनीहरू त खै हुन्छ हुन्न है, कालै भयो मरे जस्तो छ। यो चाहिँ हरियो चाहिँ डाँटै बोट चाहिँ यो पात चाहिँ सुक्ने लाग्यो अहिले त। ए नि हुन्न है यो खुर्सानी त। चिकन थाई पनि थियो कि होइन, विङ्स पनि एक डब्बा थियो विङ्स, अनि थाई पनि यहाँ काटेर पकाएको कि। यो चाहिँ काट्नै बिर्सेछु कि। डल्ले सिद्धियो अरे, ल एउटा झिके, डल्ले त सिद्धियो रहेछ अरे क्या छोरीले। अँ त्यो नानुको। ल हाम्रो डिनर आजको है, सलाद भयो मेरो चाहिँ यहाँ लसुन प्याज, यो चाहिँ पुरानो चटनी होइन, किन फाल्ने भने नगना रहेछ खाएको। ल हिजोको टर्की र ल्याम्ब हो, मिक्स सब्जी भात विङ्स, यता मेरो सानो मैया। अलिकति यहाँ करेमा के सब्जी पकाएको लास्टको त्यो अलिकति गरेको त मिठो हुन्छ नि त, भात धेरै हालेको कि फेरि अहिले पनि। अँ लैजाऊ लैजाऊ। ल मेरो भाग है, यो मुलाको चटनी यिनीहरूको त कस्तो फेभरेट ठुलीको त है। ल म चाहिँ डिनर गर्न लागेको है, मेरो युट्युब फ्यामिली म खाएँ है। सानो मैयाले फिल्म हेर्दैछ, अब साउन्ड अफ गर्नु पऱ्यो बिचरा होइन, कामबाट आएर फिल्म हेर्दैछ। ल सब्जी सब्जी बिग सब्जी,
Wait.
यो चाहिँ यो सम्धिनीले
Yeah. Sorry.
दिनुभएको घिउ के अलिकति खानु पऱ्यो। ए तिमीले खाइसक्यो घिउ? है ए घिउ खाने?
You want you? This you?
अँ यो
That was insane, innit?
कहाँ भन्नु उता हेर्नु न, 7 बजेर ठ्याक्क 7 मिनट गयो। मैले चाहिँ 6 बज्दा 1 घन्टा रहेछ कि पकाएको। ठ्याक्क मैले मेथी चाहिँ 5 बजे 5:59मा ठ्याक्क मेथी राखेको रहेछ होइन, भिडियो रेकर्ड गरेर हेरेको। 1 घन्टामा ल हेर्नु त पकाएर खाइभ्यायो गाटे। 1 घन्टा पनि लागेन। 1 घन्टामा 1 घन्टा पकाएर खाइसिदियो भाइ। म झन् कति खानु, छोरीहरू त खाँदैछ, म त कति छिटो खाइछु ल। 1 घन्टामा सब्जी आधा घन्टै पाक्छ।
सब्जी छिटो पाक्छ।
ल आधा घन्टा अनि 1 घन्टामा दाल एकातिर बसालेँ, अनि सब्जी पकाउँदै गऱ्यो, अनि दाल पनि पाक्यो, उता मासु भुट्यो होइन, अनि दाल झान्ने त्यति हो ल। अनि सलाद पनि काटेँ, सब्जी काटकुट गरेर होइन। छोरीले कति छिटो पकाउनु भयो म भन्दैछ, त्यही भएर मैले भिडियो रेकर्ड गरेको क्या। फुडी मान्छे फुडी भएपछि त जागर चल्दो रहेछ क्या पकाउन चाहिँ।
Thank you for watching.
Super fast mummy.
Super fast मम्मीहरू ल।